रुपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका आकांक्षीहरूले आज पार्टी सभापति रवि लामिछानेलाई भेट्दैछन्। पार्टीले उम्मेद्वार घोषणा गर्नुअघि आकांक्षीहरूले नक्खु कारागार पुगेर सभापति रवि लामिछानेलाई भेट्न लागेका हुन्। सहकारी ठगी प्रकरणमा अहिले लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। भैरहवा कारागारमा रहेका उनलाई केही समय अघि मात्रै नक्खु कारागारमा सारिएको छ। रास्वपाले आकांक्षीहरू मध्येबाट आजै एकजना उम्मेद्वार पनि घोषणा गर्दैछ। दिउँसो हुने घोषणा सभामा दिउँसो 1 बजे बस्ने सचिवालय बैठक र लगत्तै बैठक बसेर उम्मेद्वार घोषणा गर्ने तयारी रास्वपाको छ। 1:30 बजेपछि उम्मेद्वार घोषणा हुने भएकाले आकांक्षीहरू त्यस अघि नै सभापति लामिछानेलाई भेट्न जाने रास्वपा स्रोतले जनाएको छ। रास्वपाबाट रुपन्देही 3 मा उम्मेद्वार बन्न 9 जना आकांक्षी छन्। पार्टीले 7 देखि 21 साउनसम्म उम्मेद्वार बन्न आवेदन माग गरेकोमा 9 जना छनौट भएका थिए। छनौट भएका आकांक्षीहरूमा पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, रुपन्देही 3 का क्षेत्रीय सभापति मधु अर्याल, अमेरिकाबाट हालै मात्रै फर्किएका बुटोल सेमलारका सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, कोटही माईका जितबहादुर गुप्ता, रचना छेत्री र पुनम कुमारी अग्रवाल रहेका छन्। कुसुम, मधु, सुलभ र जितबहादुर बाहेक 5 जना भैरहवाका हुन्। रुपन्देही 3बाट निर्वाचित राप्रपाका दीपक बोहराको निधन भएपछि कार्तिक 17 गते निर्वाचन आयोगले उपनिर्वाचन गर्न लागेको छ। यसैबीच रास्वपाले आज रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि उम्मेद्वार सार्वजनिक गर्दैछ। दिउँसो 1:30 बजे सचिवालय बैठक बस्ने र बैठक सकिए लगत्तै उम्मेद्वारको नाम सार्वजनिक गर्ने रास्वपाका एक नेताले जानकारी दिएका छन्। उपनिर्वाचनका लागि 9 जना आकांक्षी छन्। सम्भावित उम्मेद्वारको रूपमा सुलभ खरेलको नाम बढी चर्चामा छ। आकांक्षीहरूमध्येबाट उम्मेद्वार चयन गर्न रास्वपाले 12 भदौ बिहान 7 बजेदेखि 13 भदौ साँझ 7 बजेसम्म प्राइमेरी इलेक्सन गरेको थियो। अनलाइन भोटिङमा सबैभन्दा बढी भोट पाएको व्यक्तिलाई उम्मेद्वार घोषणा गर्ने रास्वपाले जनाएको छ। रुपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राप्रपा नेता दीपक बोहराको निधन भएकाले सो स्थानमा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ।